एकदमै दुखद खबर आइरहेको छ। कोरियामा नेपालीले गरे आत्महत्या हैन। एक्लोपन, डिप्रेसन, फ्रस्ट्रेसन, टेन्सन हरेक चिजको कारणले गर्दाखेरि अहिले चाहिँ हैन कोरियामा नेपालीले चाहिँ हैन डिप्रेसनको कारणले हैन विभिन्न समस्याको कारणले आत्महत्या गरेको छ हैन। कि दक्षिण कोरियामा अर्को दुखद खबर, दक्षिण कोरियामा बुङ्गुर फार्ममा कार्यरत 5 थरका एक नेपालीले आत्महत्या गरेका छन्। बिहान ख्यङ्गिदोको आनसाङसीमा कार्यरत 5 थरको फाल्गुन्द गाउँपालिका वडा नम्बर 3 का एक युवकले अनलाइन बेटिङ गेममा धेरै मात्रामा पैसा हारी डिप्रेसनमा गई आत्महत्या गरेका छन्। पहिलो कार्यकाल सकी कम्युटेडमा दक्षिण कोरिया प्रवेश गरेको 7 महिनाभित्रमै भएको मृतकले आत्महत्या गर्नुअघि एक सुसाइड नोट समेत लेखेका छन्। सुसाइड नोटमा 2-3 महिनादेखि नै आफू डिप्रेसनमा गएको अनि घर परिवारलाई थाहा नदिई बेटिङमा लगाएर धेरै मात्रामा रकम हारेको र आफू बाँच्न नसक्ने भनी माफीपत्र लेख्दै आत्महत्या गरेका थिए। सुसाइड नोट आफू बस्ने कोठाको टेबलमै राखेको सँगै काम गर्ने सहकर्मीले जनाएका छन्। घटना सम्बन्धी परिवार र कोरिया स्थित नेपाली राजदूतावासलाई समेत जानकारी गराइसकेको छ। यस अझै अहिले चाहिँ एकदम दुखद खबर हो। त्यसैले हैन तपाईँहरू हैन कोरियामा हैन अहिले धेरै यस्तो केसहरू भइरहेको छ। कतिले आत्महत्या गरेको छ, कति सुसाइड भएको छ, कति के भएको छ, कति दुःख, कति डिप्रेसन, कति पीडामा छ कि। त्यही भएर अब चाहिँ तपाईँहरू के मन बनाउनु भने कोरिया जानु अगाडि चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर दिनु होला, बुझेर मात्र जानु होला। हैन भाषा लगायत समस्या झेल्ने गरेको नेपाली श्रमिकलाई सम्बन्धित देश र आफूले गर्ने कामको बारे राम्ररी बुझेर मात्र जान अधिकारीहरू अपिल गर्दै आएका छन्। राजदूत तुम्बा हाम्फे कोरिया जान चाहने नेपाली श्रमिकहरूको खास गरी दुईवटा विषयमा विशेष ध्यान दिन सम्झाउँछन्। भाषा जान्नुपर्ने नै भइहाल्यो, अर्को कुरा सम्झौता राम्ररी बुझ्नु पर्यो, मैले के कति पाउँछु र कति घन्टा काम गर्नुपर्छ, यस्तो हरेक चिज डिटेलहरू, कम्पनीको बारेमा डिटेलहरू र तपाईँको हैन पहिला नै तपाईँहरूले मेन्टली र फिजिकली तयारी भएर आउनुपर्छ कि तपाईँहरू हैन। नत्र अहिले चाहिँ धेरै यस्तो छ जुन मेन्टली विकनेस भएर हैन धेरैले हैन आत्महत्या गरिरहेको छ। ऊ हैन यहाँ कति छ क्या यहाँ यस्तो कति भित्रभित्र धेरै समस्या बोकेर बसिरहेको कति धेरै नेपाली छ हैन आत्महत्या गरिरहेको छ, कति सुसाइड भइरहेको छ। अनि म चाहिँ के भन्छु, सुसाइड नै सबैभन्दा हैन सजिलो उपाय होइन है। सुसाइड भन्दा पनि बरु तपाईँहरू मन बनाउनुहोस् हैन, स्ट्रङ हुनुहोस् हैन, परिवारसित घुलमिल हुनुहोस्, फोनमा अनलाइनमा टच हुनुहोस्, साथीभाइहरूसित घुम्नुहोस्, मन फ्रेस हुन्छ। तपाईँहरू यस्तो काम चाहिँ नगर्नु होला है। त्यही तपाईँहरू पहिले नै सतर्क भएर कोरिया जाँदाखेरि नै एकदम तपाईँहरू आफ्नो मानसिक स्थितिलाई चाहिँ एकदमै बलियो बनाएर जान चाहिँ अनुरोध गर्दछु। हस्, धन्यवाद।